अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। अहिले यो दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ, नन पोलिटिकल स्टुडेन्टहरू, सबैजना स्टुडेन्टहरू बालुवाटार अगाडि पुरानो भटभटिनीको अगाडि जम्मा हुनुभयो र सरकारलाई प्रश्न गर्दै हुनुहुन्छ, सरकार तिमी किताबको मूल्य बढाउँछौ, चक्लेटको मूल्य सस्तो गराउँछौ, तिम्रो 10 अरब खोइ, सेनिटाइज the government, अब त अति भयो, enough is enough, it's the bad even the interest are here, introverts are here. राष्ट्रपति तपाईँलाई कार्पेट फेर्न मन छ, हामीलाई राष्ट्रपति फेर्न मन छ, राष्ट्रपति तपाईँलाई कार्पेट फेर्न मन छ, हामीलाई। मलाई सबैभन्दा यसमध्ये एउटा रमाइलो लागेको सब्जेक्ट यसैमा छ, म प्रश्न यहाँलाई नै गर्छु। यहाँको शब्द यो पोस्ट, यसको भनाइ के?
हामीले त यो चाहन्छौँ कि अब देश पहिला समृद्धि गर्नुहोस्, देश विकास गर्नुहोस्, त्यसपछि तपाईँ करोडको कार्पेट हेर्नु, अरबको कार्पेट फेर्नुहोस्, हामीलाई केही मतलब छैन। तर अहिले जुन यो कोरोना महामारीमा यस्तो विकराल स्थितिमा जनता खान नपाएर भोक भोकै जनता सडकमा बस्नु भएको छ, तपाईँलाई चाहिँ करोड करोडको कार्पेट फेर्नुपर्ने? देश सम्पन्न बनाउनुहोस् पहिला, त्यसपछि करोडको होइन अरबको कार्पेट फेर्नुहोस्, हामीलाई के भन्नु छैन। पहिला देश सम्पन्न बन्नु पर्यो।
पहिला देश बनाऊ, राष्ट्र बनाऊ, लिपुलेकलाई सुरक्षित गर, एमसिसी विरुद्ध तिमी जाऊ, त्यसका बुँदाहरू तिमी राम्ररी स्टडी गर, अनि फेर न जति फेर्छौ।
हजुर, गरौँ जाऊ, अनि देश सम्पन्न बनाएर तिमी करोडको होइन, मैले भने त तपाईँलाई करोड होइन अरबको कार्पेट फेर्नुहोस्, हामीलाई त्यसमा केही भन्नु छैन।
हजुर हजुर
तर अहिले कोरोनाको महामारीमा जनताहरू खान नपाएर, तपाईँले देखिराख्नु भएको छ नि, जनता खान नपाएर बसिरहेछन्, राम्रो क्वारेन्टाइन छैन, गोठमा बस्नु परेको जनताहरू, त्रिपालका मुनि क्वारेन्टाइन बनाएका छन्।
हजुर,
पहिला जनतालाई सुखी बनाऊ, अनि तिमी आफ्नो सुखको लागि त्यहाँ पुगे होइन नि त, जनता सुखी भयो त तिमी सुखी हुन्छौ।
राइट, हजुर,
त्यही भएर पहिला सुरु तिमी जनतालाई सुखी बनाऊ, जनतालाई देशलाई सम्पन्न बनाऊ, अनि मात्र तिमी करोडको होइन अरबको कार्पेट फेर्नु।
धन्यवाद म्याम। यहाँको सेम शब्दलाई तपाईँको आफ्नो तरिकाबाट परिभाषित गर्नुहोस् न।
मलाई त यस्तो लाग्छ, लाइक उहाँहरू
तपाईँ पनि एउटा महिला हो, राष्ट्रपति पनि एउटा महिला हो। तपाईँ घाममा उभिएर राष्ट्रको लागि चिन्ता गर्नुहुन्छ, तर उहाँ रातो कार्पेटमा 1 करोडको गलाइचामा बसेर जनतालाई केयर गर्नुभएको छैन, माया र आफ्नो रेस्पोन्सिबिलिटी बुझ्नु भएको छैन। उहाँलाई केही भन्नुहोस् आफ्नो तर्फबाट।
हामीलाई त एकदम हाँस उठ्छ, किनभने जनता यहाँनिर खान नपाएर कस्तो भइरहेछ होइन। तर उहाँहरूले गर्नुपर्ने, उनीहरूको रेस्पोन्सिबिलिटी गर्नुपर्ने नगरेर कार्पेट फेर्ने, लाइक गाडी किन्ने, यस्तो यस्तो गरिरहेछ।
हेलिकप्टरको माया आउने,
त्यो जताभावी पैसा युज गरिरहेछ, they can help the other people नि होइन मान्छे।
तैपनि यो अवस्थामा जतिखेर लकडाउनको कारणले सयौँको सङ्ख्यामा मान्छेहरू सुसाइड गरिरहेछन्, होइन?
हजुर, रोग त टाढै जाओस् होइन, अरू मान्छेहरू खान नपाएर कस्तो गाह्रो भइरहेछ नि त मान्छेहरूलाई। उहाँहरू चाहिँ त्योपट्टि नगएर आफ्नै मोज मस्ती गरेर बस्ने यस्तो गरिरहेछ नि त। त्यो हामी सबैजना बोल्न आएको।
तपाईँ स्टुडेन्ट हेर्दै स्टुडेन्ट देखिनुहुन्छ र मैले योभन्दा अगाडि केही सोधिरहेको थिएँ हाम्रो साथीहरूसँग, तपाईँहरू जस्तै पोस्ट कार्ड लिएर बस्नु भने उहाँहरूले भन्नुभयो नन पोलिटिकल इस्यु हो, होइन? तपाईँको यहाँ it's so bad even the introverts are here, यसको अर्थ भन्नुहोस् गभर्मेन्टबाट।
भाग लिनु हुँदैन थियो पहिला। अब यस्तो त्यो पैसाहरू मिसयुज गरेर त्यस्तो भइरहेछ कि सोसल नहुने मान्छेहरू पनि बाहिर आएर यस्तो गर्नु परिरहेछ कि, त्यसको बारेमा हो मेरो।
हजुर, त्यसको बारेमा बहिनी नै भन्न मन पराएँ, खर्च होइन उपलब्धि देखाऊ, यसको अर्थ राष्ट्रपतिलाई बुझ्ने भाषामा भनिदिनुहोस् न।
उहाँले जति पनि आइरहेको फन्डहरू छ त्योहरू चाहिँ उहाँहरूले खर्च भइरहेछ, हामी क्वारेन्टाइन बनाइरहेछौँ, यो गरिरहेछौँ, त्यो गरिरहेछौँ भनिरहनु भएको छ। तर उहाँले यो यो कुरामा खर्च चाहिँ भएको छैन है, यो योमा छुट्याइयो हामीले भनेर चाहिँ देखाउनु सक्नु भएको छैन। सो त्यो देखाइदिनु होला भन्ने अनुरोध छ उहाँलाई। त्यही।
दर्शकबिन, आजका युथहरूले तपाईँलाई प्रश्न गर्दैछन्, राष्ट्रपतिलाई सरकार, हाम्रो प्रश्न निर्मला हत्याकाण्डको अनुसन्धान खोइ, फौजी खरिद भ्रष्टाचार अनुसन्धान खोइ, वाइट बडी भ्रष्टाचार 33 केजी 70 करोड, जाजरकोट नवराज विक लगायत हत्याकाण्ड अनुसन्धान, धेरै कुरा लेखेर आउनुभएको रहेछ तपाईँले। वास्तवमा यी सबै प्रश्न तपाईँलाई सरकारलाई सोध्दै जाँदा उहाँबाट तपाईँलाई ठ्याक्कै रेस्पोन्स हुने खालको एन्सर आउला?
I don't think so है। This all words belongs to my mom है, म उहाँको लागि यहाँ आएको हो।
हजुर
अनि त्यसपछि I guess हाम्रो देशले एकदम हुन्छ नि, यो करप्सन यताउति नहोस् होइन, सबैजना खुसी हौँ होइन, हाँसौँ बाँचौँ होइन।
हजुर
यो सबै वर्डहरू, यो सबै फल्ट, यो नराम्रो कुराहरू नदेखौँ, सबैजना खुसी हौँ होइन, नेपाली बनौँ, जुन नेपाली पहिला थियौँ त्यही नेपाली फेरि हामी बनौँ।
हजुर
भ्रष्टाचार, यो corruption, this don't belongs to us, यो हामीलाई सुहाउँदैन। हामी नेपाली हो, हामी लाइक सबैको अगाडि स्वाभिमान भएर बसेको छौँ, यही देखाउँ भन्न चाहन्छु, अरू केही चाहन्न होइन।
हजुर,
तर अब पुगोस् त्यहाँसम्म, देश अगाडि बढोस्, होस्, केही आवाज पुगोस्।
आवाज पुगोस्। जुन साउन्ड तपाईँले लिनुभएको छ, जुन तपाईँका पोस्टरहरूमा लेखेका छन्, यो प्रधानमन्त्रीले एकचोटि सोच्न बाध्य हुनुहोस्।
एकचोटि सोच्नुहोस् होइन, देशको लागि केही गरिदिनुहोस्, विकास होस् होइन।
हजुर।
ट्याक्स तिरेको छौँ, रोड राम्रो छैन, पानी आउँदैन, त्यही हो।
सर, यहाँको सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, यो एउटा स्लोगन जस्तो देखिन्छ। वास्तवमा यी स्लोगन सरकारलाई थाहा छ या थाहा छैन? उनले त पटक पटक आफ्नो डिफेन्स गर्छ, तपाईँ उहाँलाई भ्रष्टाचारी भन्नुहुन्छ, यो समन्वय अलिक मिलेन नि, भनिदिनुहोस्, पुष्टि पारिदिनुहोस्।
अब भ्रष्टाचारी भनेको त भइरहेको छैन होइन। कतिजना अहिले हेर्नु पऱ्यो भने कतिजना नेपालीहरू बिचली परेर बसेका छन्, सुसाइड मरेका छन्, खाना नपाएर मरेका छन्।
सुसाइड गरेर मरेका छन् सर अहिले।
तर तिनीहरूको लागि अहिलेसम्म के उद्धार गरेको छ त? केही पनि गरेको छैन नि त होइन।
हजुर
बाहिरबाट आउनलाई आफैले पैसा तिर्नुपर्छ। वान वे टिकटको छ अहिले 90,000 रुपियाँ। त्यो खाना नपाएका बस्न बिचली बसेका कसरी तिर्छन् तिनीहरूले? तिनीहरूको बारेमा सोच्नु पऱ्यो नि त। 10 अर्ब आएको छ डोनेसन, त्यो खै त कतिजना कति देशले डोनेसन गरेको छ, त्यो त्यसको केही गरेको छैन नि त नेपालले होइन।
हजुर
तर त्यसको लागि त केही गर्नु पऱ्यो नि त।
हजुर
नेपाली जनताहरू यसरी उठेर आउँदैन त्यतिकै, केही न केही त गर्नु पऱ्यो।
हो,
त्यसैले चाहिँ म चाहिँ चाहन्छु होइन, अब सबैको नेपालीहरूको सबै चाहना भ्रष्टाचारी कम होस् होइन, नेपाली जनताहरूलाई सबैको हो सही हो।
सुशासन होस्, व्यवस्थित तरिकाले, समृद्धि रियलमा होस्, मुखमा होइन, राइट? Thank you ma'am. 10 crore खै,
खै त्यत्रो पैसा प्रश्न सरकारलाई नै।
प्रश्न कसलाई?
अहिलेसम्म यत्रो उहरू आइसक्यो, डोनेसन आइसक्यो, अहिलेसम्म केही पनि पैसाहरू मान्छेहरू कतिजना सुसाइड गरेर मरिरहेको छ, कतिजना खाना नपाएर मरिरहेको छ, कहीँबाट पनि डोनेसन आएको राम्रो ठाउँमा कहीँ पनि युज भएको छैन है। सबै त्यसपछि उनीहरूको आफ्नै जिम खाना रे कार्पेट चेन्ज गर्ने रे, त्यो मात्रै भएर हुँदैन, मान्छेहरू भोको मरिसक्यो, उनीहरूको लागि पनि केही सोच्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर म्याम, अलिकति अगाडि आइदिनु एउटै camera. Sanitize the government, what's is mean, यसको भनाइ के?
सो सरकारको अनुसार 10 अर्ब खर्च भइसक्यो कोरोनाको लागि, तर मान्छेहरूले खान नपाएर, आफ्नो फ्यामिलीलाई फिड गर्न नपाएर हाई एन्ड ड्राई पुरै हेल्पलेस भइसक्यो। ल यो अर्ब चाहिँ कहाँ खर्च भयो, ट्रान्सपेरेन्सी हुनु पर्यो। हिजो केपी ओलीले भन्नुभयो अहिले कोरोनाको बेला हिसाबको चिन्ता गर्ने होइन, कोरोनाको चिन्ता गर्नुपर्छ भन्नुभएको छ, तर ट्रान्सपेरेन्सी त चाहियो नि त।
हजुर,
10 अर्ब कता गयो त्यही भनेको सेनिटाइज the government भनेको।
यहाँको अलिकति फरक देखियो सबै ऊभन्दा। म त हेर्न आएको काम छैन बुहारी, अर्थात्
हेर्न आएको घर बस्दा बस्दा वाक्क भयो, सरकारले कदम सारेन, के के गर्दो रहेछ, के भइरहेछ, युथहरू के गरिरहेछन् त्यो हेर्न आएको सबै बाटोमा।
हजुर सरकारले केही गर्छ जनताका लागि, कसरी काम गर्छ, लकडाउनमा उनका गतिविधि कसरी बढ्छ, यही सम्बन्धी। दर्शकबिन, एउटा प्रश्न, धेरै विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ जो नन पोलिटिकल हुनुहुन्छ, उहाँहरूको एजेन्डा, उहाँहरूको सोच अत्यन्तै फराकिलो छ। उहाँहरू न कोही राष्ट्रपति, न कुनै प्रधानमन्त्री, न चुनावको लागि छ। तर प्रश्न गर्दै जाँदा यी सबै प्रश्नहरू सरकारलाई छन्, यी प्रश्नहरू राष्ट्रपतिलाई छन्। राष्ट्रपतिलाई सोधिएको प्रश्नमा प्रधानमन्त्री डिफेन्स गर्दै भन्नुहुन्छ 1 करोडको कार्पेट प्रधानमन्त्रीलाई थाहा हुन्छ, राष्ट्रपतिलाई थाहा हुन्छ। पहिलो गल्ती सम्मान्य प्रधानमन्त्रीज्यू, यो प्रश्न तपाईँलाई थिएन, यो प्रश्न राष्ट्रपतिलाई थाहा थियो। तथापि तपाईँ भन्नुहुन्छ, यसको उत्तर तपाईँ दिनुहुन्छ भने तपाईँले 1 करोडको समय आज सयौँको सङ्ख्यामा सुसाइड गर्दैछन् नेपालीहरू, तपाईँ कि राष्ट्रपतिको कर्मचारीले 1 करोडको गलैँचा किन्छन् भने उनको क्षमता छ कि छैन, उनले कर्मचारी राख्नका लागि उनी सक्षम छन् छैनन्, तपाईँ आफै यो प्रश्नको उत्तर पत्ता लगाउनुहोस्। सरकार तिम्रो पाराले दुःख पायो साराले, अर्थात् गभर्मेन्टको कारणले हामीले दुःख पाएको हो।
हजुर हो, गभर्मेन्टकै पाराले हामीले दुःख पाएको हो। हामी कुनै पार्टीसँग आबद्ध होइन, हामी घरमा बस्ने एउटा सर्वसाधारण जुन चाहिँ आफ्नो गरी खाएर हिँड्ने मान्छे हौँ। उहाँहरू यत्रो कोरोना यत्रो महामारीको बेलामा पनि देशमा कसरी जनता जोगाउने भनेर सोच्नु सट्टा चाहिँ कसरी भ्रष्टाचार गर्ने भनेर सोच्ने नेताहरूको लागि चाहिँ अब आँखा खोल, अब धेरै भयो, अब सारा जनता जागे, अब पार्टीका मात्रै होइन घर घरमा बस्ने हरेकले निक्लिसके। अब घर घरबाट हेर्नुहोस्, सारा माहौल हेर्नुहोस्। हामी कुनै पार्टीबाट आबद्ध होइन, म यो पहिलोचोटि हो यसरी भेलामा आएको भने किन भन्दाखेरि अब त यस्तो महामारी बेला जहाँ अरू देशहरू कसरी जनता जोगाउने भनेर लागिरहेछ भने हाम्रो देशले कसरी भ्रष्टाचार गर्ने भनेर लागिरहेको छ।
तपाईँको एउटा बेग्लै लाग्यो, अलिकति रोचक पनि छ। वास्तवमै आजको मितिमा विद्युतीय गाडी 150% कर किन? स्टुडेन्टहरूको प्रश्न छ सरकारलाई, राष्ट्रपतिलाई, सेनिटाइज the government, कर तिर्न लिन लिऊ भन्ने त्यो पैसा गलैँचा फेर्ने, यो उत्तर, यसको ठ्याक्कै हजुरले भन्न खोजेको आशय भन्नुहोस्।
अब लकडाउन चलिरहेको छ अहिले, यस्तो छ 2-3 महिना हुन लागिसक्यो। सरकारलाई त करै चाहिएको छ। कर कसरी तिर्ने त भन्दा उहाँले के भन्नुहुन्छ अर्थमन्त्रीले, लोन लिनुहोस् तर कर तिर्नुहोस् भन्नुहुन्छ। उहाँहरूसँग भएको पैसा चाहिँ के गर्नुहुन्छ उहाँले? आफ्नो गलैँचा फेर्नुहुन्छ, टोइलेट बनाउनुहुन्छ, जिम बनाउनुहुन्छ।
जिम खाना खोल्नुहुन्छ।
त्यसको लागि हो त हामीले पैसा तिर्ने, हामीले लोन लिने। यही हो हाम्रो आवाज भनेको यही हो।
दर्शकबिन, धेरै प्रश्न छ सरकार र राष्ट्रपतिलाई, यी दुई चारवटा प्रश्नमै आत्तिनु होला तपाईँ, तर भोलि लाखौँ प्रश्नहरू आउनेछन्। घन्टाको गणतन्त्र, यसको अर्थ के? तपाईँको अलिकति फरक नारा देख्यो घन्टाको गणतन्त्र भन्नाले।
डेमोक्रेसी हाम्रो कहाँ पुग्यो, कस्तो पुग्यो? वाटर क्यानन हानिदिने मान्छेलाई प्रोटेस्ट पिस प्रोटेस्ट गर्ने मान्छेलाई वाटर क्यानन हानिदिने, यो तरिका हो? ह्युमन राइट्स खै? ओलीबाले जे भन्नुभयो हामी त्यही मान्दै बस्ने, सधैँभरि गल्ती कुरा पनि मान्दै बस्ने, कति सोझो भएको हामी। यस्तो चल्दैन। त्यही हो घन्टाको गणतन्त्र हनन भयो,
मतलब यो गणतन्त्रले हामीलाई उपलब्धि भएन भन्ने तपाईँको भनाइ हो।
भएन भएन, गणतन्त्र नै भएन।
यसको विकल्प खोज्नुभएको कि तिमी सुध्र भन्न खोज्नुभएको उहाँलाई?
सूत्र भनेको अर्थ बुझेनौ तिमीले, कम्युनिजमको अर्थ बुझेनौ तिमीले। यस्तो हुन्छ कम्युनिजम? यो त डिक्टेटरसिपतिर जान थाल्यो। एक्लैले चलाउने हो देश। हामी के हेर्न बसेका छौँ यहाँ? रुन बसेका त होइनौँ। म नाकामा त्यत्र मर्न थालिसकेँ, भोकले मान्छे मर्न, सुसाइड 1000 पुगिसक्यो।
भोकले मान्छे मरे, सुसाइड गर्दै मर्दैछन्,
It's an increase of 30% from the last data. के हो त यो? यही त उपाय, लकडाउनै हो त उपाय? सबै घरै बसेर सहज हुने र जिमखाना खोल्ने गरोस्, ठिक छ, तर there should be a valid reason for everything.
कार्पेट खेल्ने, जिमखाना खोल्ने।
Reason देऊ न, हामीले नाइ भन्दैनौँ नि, तर there should be a valid reason before what you do. छैन नि त त्यो त।
हजुर,
खै 10 अर्ब कहाँ गयो भनेर सोद्धाखेरि हिसाब किताब माग्ने होइन भनिदिने, ट्रान्सप्यारेन्सी खोइ? Any time is a good time to ask for a transparent government.
लाज लाग्दैन यो प्रश्न सरकारलाई, राष्ट्रपतिलाई या सिस्टमलाई, कसलाई गर्नुभएको?
सबैजना सरकार
केमा लाज लाग्नुपर्ने, केमा लागेन उहाँहरूको?
कोरोना पेन्डेमिकमा हुँदा होइन, जस्तै हामी युवाले अहिले के चाहिरहेको भन्दा ट्रान्सपेरेन्सी थियो होइन। गगन थापाले प्रश्न उठाउँदा पनि के अरे अहिले के अरे हुन्छ नि मेरो के अरे अहिले चाहिँ ट्रान्सपेरेन्सी दिने वा प्रश्न सोध्ने बेला होइन भन्ने बेला होइन नि त।
स्टुडेन्टहरू हो। कुन ठाउँ हो? बालुवाटार।
हजुर,
जस्तै एउटा दुनियाँ नै पेन्डेमिकसँग गुज्रिरहँदाखेरि कुनै पनि गभर्मेन्टले यस्तो सानो अनरेस्पोन्सिबिलिटी रेस्पोन्सिबिलिटी प्रधानमन्त्री भइसकेको एउटा सरकारमा गइसकेको मान्छेको रेस्पोन्सिबिलिटी धेरै हुन्छ नि।
अनरेस्पोन्सिबिलिटी खालका। हजुर,
हामीले एउटा घर चलाउनु त गाह्रो हुन्छ भने देश भने सानो कुरा होइन नि त, होइन?
हो, जिस्केर टुखान उखाले त चल्दैन।
उखान टुक्काले चल्दैन नि, उखान टुक्काले चल्दैन नि।
हजुर,
बेसार पानी खाऊ भनिदिने, कसले नेपाली इम्युन छ भन्दा मैले भने भनिदिने, त्यस्तो पनि चल्छ। डक्टर हो नि, 10 पास छैन, त्यस्तो हुन्छ? हामीलाई थाहा छ नि के कस्तो भन्ने कुरा त अलिअलि त हामीले पनि जाने हो, तर पचाउँदै आएको हो। बाबुबाजेले सबैले पचाए यी कुराहरू, तर अब हामी पचाउँदैनौँ, हामी उत्रिन्छौँ। जबसम्म यो चलिरहन्छ यो उत्रिन्छौँ।
परदेखि हेर्दा लाग्छ कुनै ठुलो युद्धमा सैनिकहरू निक्लिनु भएको छ, तर यो सरकारलाई प्रश्न छ, सरकार तिमी सुध्र, गणतन्त्रको अर्थ बुझ र तिम्रो पैसाहरू ट्रान्सपरेन्टली बनाऊ, एउटा राष्ट्र र राष्ट्रको लागि आऊ।
यहाँहरू देख्न सक्नुहुन्छ हामी अहिले बालुवाटार अगाडि उभिएका छौँ र यहाँ ठुलो सङ्ख्यामा प्रहरीहरू पनि आइसक्नु भएको छ र विद्यार्थीहरूले सरकारको विरोधमा विभिन्न किसिमका नारा लिएर यहाँ बालुवाटार घेर्नु भएको छ। यो लकडाउनको उल्लङ्घन हो भन्दै प्रहरीहरूले माइकिङ गरिरहनु भएको छ।
रोड क्लियर गरिदिनुहोस्, बाटो अवरोध हुन नदिनुहोस्, रोड क्लियर गरिदिनुहोस्।
यो बालुवाटारमा सरकार विरुद्ध हजारौँ विद्यार्थीहरू यहाँ सडकमा आउनुभएको छ। कृपया यो भिडियो सक्दो सेयर गरेर सबैमाझ पुर्याइदिनु होला।